तपाईहरुको माझमा यो सुन्दर बिहानीसँगै तपाईहरुको माझमा एउटा सानो भिडियो लिएर आएको छु। यो भिडियो चाहिँ कस्तो उद्देश्य भने चाहिँ एउटा सानो चराले आफ्नो घर स्थल बस्ने बास कसरी बनाउँछ र गुडहरू कसरी बनाउँछ भन्ने कुरो चाहिँ मैले यहाँ भेटेँ। तपाईहरुको माझमा उहाँ त्यो चराको चाहिँ गुडलाई चाहिँ तपाईहरुको माझमा कसरी बनाउँदो रहेछ भन्ने कुरो लिएर आउँदैछु। आउनुहोस् गाइस।
चराले अति राम्रो चाहिँ बनाएको यो चराको
यो कल्लाथ्रे जग्गा हो, हामीले यो काम गर्ने स्थान हो। र यहाँ चाहिँ आज यो बेला ठिक्क 7 बजेको छ र हामीलाई जाडो जाडो मौसम भएको छ र हामी आगो तापेर बसेका छौँ। गाइस, तपाईहरुको माझमा एउटा सानो सानो चराको गुडलाई चाहिँ मैले तपाईहरुको माझमा प्रस्तुत छु।
कति मेहनतिलो चरो रहेछ। करिब यो एक महिना लाग्यो कि 1.5 महिना लाग्यो। यहाँ चाहिँ दुईवटा चराहरू माउहरू चाहिँ बस्ने, यहाँ दुईवटा चराहरू बुढाबुढी यहाँ बसेर मजासँग उ गर्ने र दुईवटा बच्चालाई छुट्टै राख्ने, बच्चा राख्ने चाहिँ छुट्टै यो घर रहेछ। यहाँ अन्डा पारेर यो दुईवटा बच्चा मात्र राख्ने घर रहेछ।
खेल्ने ठाउँ चाहिँ यो
र यो चाहिँ दुईवटा बस्ने चाहिँ नि माउ बाबुआमा चराको चाहिँ नि गुडमा चाहिँ यो बस्ने रहेछ, बच्चा चाहिँ र ऊ अर्को पनि चाहिँ यसै गरी चाहिँ बनाएको चाहिँ गुड छ।
यहाँ हेर्नु कस्तो यहाँ पिन खेल्ने ठाउँ बनाएछ यहाँ।
यो चराको एउटा चाहिँ नि मेहनतिलो जाँगरिलो सबभन्दा सानो चरो भए पनि असाध्यै मेहनतिलो
यो चाहिँ एउटा रुखमा यसरी झुन्डिएको अवस्थामा छ भने चाहिँ यो चाहिँ उसले चरा दुईजना बस्ने,
बुढाबुढी दुईजना चराको दुईजना बुढाबुढी
दुईटा बस्ने र यो चाहिँ बच्चाहरू
ए होला होला
बच्चाहरू मात्र राख्ने, चारा खनेर ल्याएर ठाउँ लिएर बच्चाहरू मात्र राख्ने,
जन्माउने। कति सुन्दर घर बनाएको छ, माथि छाना अनि तलतिर खल्टा परेको।
पानीबाट पनि घाम पानीबाट जोगिने। यहाँ भालको
यो पनि भालेपोथी बस्ने घर।
भालेपछि बस्ने घर काइदाको छ नि
भालेपछि यहाँ खेल्ने ठाउँ रहेछ, यहाँ पिन खेल्ने ठाउँ
यसरी
मजासँग चाहिँ रहेछ। ए कति मेहनत गरेर कसरी बनायो। यो एउटा फिस्टे चरो हो। यसको चाहिँ सानो हुन्छ, करिब यो 300 ग्रामको चाहिँ होला यो चाहिँ फिस्टे चराको वजन। तर जाँगरिलो बनाएर यत्रो घर बनायो भने हामीले पनि सानो एउटा बास चाहिँ बनाउनै पर्ने रहेछ भन्ने कुरा राम्रोसँग चाहिँ मैले अनुभव गरेँ। दिनभरि जहाँ जहाँ गएँ जता जता गएँ एउटा बास चाहिँ चाहिने पनि रहेछ।
यसको मेहनत हेर्ने हो भने
यसको मेहनत हेर्ने हो भने साह्रै खटेर चाहिँ बनाउने रहेछ भन्ने एउटा अनुभव भयो।
एउटा रुखको हाँगालाई यसरी प्रयोग गरेको छ।
पानी नचुने हिसाब किताबले बनाएको छ त।
पानी पनि नचुने, घामले पनि यसलाई चाहिँ नडर्ने,
यो फेदैदेखि उसले चाहिँ यो झारले लपट्दै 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 लिएर लास्टमा चाहिँ तल चाहिँ यत्रो ठुलो बनाएको छ। हेर्नुहोस् गाइस, उसको मेहनत, चराको कति बुद्धि हो, कति ज्ञानी हो।
कस्तो बासमा बस्ने रहेछ, एउटा अचम्मको चिज रहेछ। मेहनत जाँगरिलो रहेछ साह्रै। सानो एउटा बास बनाउनै पर्ने रहेछ भन्ने कुरो राम्रो अनुभव गरियो यहाँ। चराले त यस्तो बास बनाउँछ, चराले त यस्तो घर बनाउँछ भने हामीले पनि सानो एउटा बास चाहिँ बनाउनै पर्ने रहेछ भन्ने राम्रो अध्ययन चाहिँ अहिले आएर थाहा भयो। यस्तो जाँगरिलो सानो चराले यस्तो गर्छ। अब कोइलाले पनि माटोहरू टिपेर ल्याएर उसको खुट्टाले पहाड एउटा चाहिँ तयार गरेको हुन्छ, घर बनाएको हुन्छ। साह्रै एउटा चाहिँ अनुभव चाहिने चराको एउटा दृश्य।
ओ के छ कान्छा दाइ, ठिक छ?
एकदम ठिक छ।
आज चराको गुड हेऱ्यो है।
हेरियो।
यो चाहिँ बहुउद्देश्य भवन साह्रै मजा।
ओ के छ हजुर?
ठिक छ दाइ।
ओ बाबा के छ?
ठिक छ।
ठिक छ है।
एकदम राम्रो छ। बहुउद्देश्य भवन बनेको छ, राम्रो छ, साह्रै राम्रो छ।
आज काम पनि सकिने दिन भयो।
आज अन्तिम दिन सकिने दिन धेरै राम्रो छ नि हो।
काम पनि सकिने दिन आज हाम्रो अन्तिम दिन
ल आज अन्तिम दिन आगो बालेर
अब बालेर आलु खोलेर खाने भनेर
एकदम
यो चाहिँ पाँचखाल नगरपालिका वडा नम्बर 8 पर्छ भन्ने छ नि। यहाँ एउटा कनलाथ्रे भन्ने जग्गा यस्तो मरुभूमि जस्तो छ, तर यहाँ केही ठाउँहरूमा खेती किसान गरिरहेको छन् भने चाहिँ खेती उब्जन चाहिँ राम्रो देखिएको छ है। मैले अगाडिको भिडियोमा तपाईँहरूको माझमा एउटा आलुको बारेमा लिएको थिएँ, आज यही सेरोफेरोमा छु।
पराल चरा देखाइदिनु, बालक सबै चाहिँ त्यहाँ हालिदिनु पोखरी सोखरी बिरुवाहरू पाएको पनि भाइरल आइरहेको छ।
हेर्नु घरपट्टि बा माथि उभिनु भएको छ, घामहरू झुल्किरहेको छ, भर्खर कलिलो घाम छ गाइस। यो घर लगभग सम्पन्न भइसकेको छ र आज चाहिँ यो कोठामा कोरा मसिनो गर्ने योजना छ। आज यो ठाउँमा चाहिँ काम गर्ने अन्तिम चरणमा छौँ। यो कोठामा चाहिँ आज ढलान हुँदैछ, भुइँ ढलान। यो कोठा चाहिँ 25 फिट लम्बाइ र 15 फिट चौडाइ छ। यसको उचाइ चाहिँ यता सोलपट्टि 8.5 र यता माथिपट्टि चाहिँ 9.5 फिट हाइटको छ। यो चाहिँ स्पेसली अफिसको लागि तयार हुँदैछ। एउटा बस्ने अर्जुन सरको घर, जस पछाडि चाहिँ पोखरी छ एउटा। यो चाहिँ 100 फिटको लम्बाइको टहरा, बाहिरभित्र टिप सिद्धिएछ। 100 फिटको लम्बाइ टहरा यही हो र जस यतापट्टि चाहिँ 50 फिटको। यो ठक्क यस्तो मरुभूमि जस्तो भए पनि यहाँ प्लाटिङ जग्गाहरू काटाकाट भएर बिक्री वितरण भइरहेको छ। ल हेर्नुहोस् गाइस, आज चाहिँ हामी लगभग यो ठाउँबाट अन्तिम निर्माणमा पुगेका छौँ। यसको क्षेत्रफल निकै ठुलो छ, तलतिर खोल्सा छ पानी बग्ने। धन्यवाद।